नातावाद र कृपावाद तपाईँले आफ्नो दिमागबाट त्याग्नै पर्छ। किन भन्दा जननिर्वाचित नेतृत्व भनेको साझा नेतृत्व हो। साझा नेतृत्वले आफ्नो र आफ्नो फेभरको व्यक्तिलाई मात्रै काम दिने अनि काम गर्ने परिपाटीको अन्त्य हुनुपर्छ। र नेक्स्ट वान is proportional, समानुपातिक भनेको छ। हाम्रो एउटा यहाँको डेमोक्रेसीले दिएको छ प्रोपोर्सनल, समानुपातिक। समानुपातिक भनेको के? What is the meaning of proportional र what is the system of proportional? किन यो what is the function of proportional? प्रोपोर्सनलको कार्य के हो, कार्यविधि के हो, किन यो समानुपातिक भन्ने हो? समानुपातिक रूपमा यो काम किन भएन? यो कुराहरू म कन्फ्युज भएको हो अथवा नभएको हो, यो विषयमा नि स्पष्ट पाउनु पाएदेखि धन्यवादको पात्र हुने थिएँ। र प्रश्नहरू धेरै छन् र ओन्ली वान प्रश्न, एउटा लास्ट अन्तिम प्रश्न गर्छु। धेरै छन् मसँग प्रश्नहरू, फेरि मेरा मात्र प्रश्नहरूको उत्तर दिँदै दिँदै कार्यक्रम नै फेरि सिद्धिएला। म अब एउटा इम्पोर्टेन्ट प्रश्न मेरो अध्यक्षज्यूलाई नै म भन्छु। उहाँकै निगरानी भनौँ, निगरानी भन्दा पनि उहाँ जानुभएको थियो, म पनि सँगै थिएँ। म नाम निकाल्छु, लामी डाँडा यहीँबाट देखिन्छ, जुन एउटा वनस्पति जडीबुटीहरूले एकदमै व्याप्त थियो त्यहाँ, र त्यहाँ फुटसल बनाउने एउटा योजना बनेको रहेछ। मैले सोधेँ वडा अध्यक्षज्यूलाई, यहाँ किन यो चाहिँ खार्न लागेको भन्दाखेरि, दाइ यहाँ चाहिँ फुटसल बनाउने भनेर उहाँकै मुखार बिन्दुबाट यो कुरो अभिव्यक्त भएको थियो। र उसले फुटसल बनाउने ठिकै छैन त केही छैन, अब यो ठाउँमा चाहिँ के फुटसल बन्ला त भन्ने प्रश्न पनि मैले निकालेको थिएँ। योभन्दा त बेटर बरु माथि पनि हाम्रो सार्वजनिक जग्गा थियो, यो जुन माथिको प्लटिङ गरेको ठाउँमा 6 रोपनी जग्गा थियो, त्यहाँ सीमाङ्कन गरेर त्यहाँ पनि बनाउन सकिन्थ्यो भनेर मैले यो सल्लाह पनि दिएको थिएँ हाम्रो वडा अध्यक्षज्यूलाई। र अहिले आएर मलाई एकदमै साह्रै चित्त दुखिरहेको छ, यो लामी डाँडा सार्वजनिक सम्पत्ति जहाँ जसको सम्पूर्ण व्यक्तिहरूको अधिकार छ, त्यहाँ बिचौलियाहरू जग्गा दलाल गर्ने बिचौलियाहरूको जग्गा पुर्नको लागि त्यो डाँडोलाई भग्नावशेष रूपमा अहिले परिणत भएको देख्दा यो मन कटकटी के अरे रोइरहेको छ। वडा अध्यक्षज्यू, यस विषयमा तुरुन्तै तत्कालै केही निर्णय गरेर कि त्यहाँ पूर्व योजना अनुरूप त्यो योजनाको सुरुवात होस्, अन्यथा त्यो लामी डाँडाको बिचौलियाहरूको बिचमा जुन चलखेल भइरहेछ त्यो बिचौलियाहरूलाई तुरुन्तै आफ्नो के अरे तुरुन्तै वडाले गर्नुपर्ने कारवाही तुरुन्तै रूपमा तत्कालै गरियोस् भन्ने माग राख्दै मेरा यी प्रश्नहरू यहीँ टुङ्ग्याउँछु।